नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ मैले एकदमै अर्ग्यानिक सिस्नुको साग बनाउन लागिरहेको छु। यो कसरी बनाउने हेर्नुहोस् होला है त। यो सिस्नुको साग चाहिँ केलाउनलाई एकदमै अप्ठ्यारो अनि खानलाई चाहिँ लास्टै मिठो है। सिस्नुको साग यसरी सिस्नुको पातहरू किनेर लिएर आउने, यो मुना पलाएको टुप्पा टुप्पा परेको एकदमै हेर्दै खाउँ खाउँ टाइपको कलकलाउँदो सिस्नुको मुना टिपेर ल्याउने अनि यसलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ। हामीले यसलाई चाहिँ मकैको पिठो राखेर केलाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ अरे, मलाई मेरो छिमेकी आन्टीले भन्नुभएको। अनि हामीले यसरी सिस्नोलाई राम्रोसँग झार्दै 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 केलाउँदै बाटामा राख्दै गर्नुपर्ने हुन्छ। यसरी राम्रोसँग मकैको पिठो राख्दै सिस्नोलाई यसरी केलाउँदै गर्दा यसमा भएको सानो सानो किराहरू भए पनि झर्ने रहेछ। बट यो सिस्नोमा चाहिँ रहेनछ किरा, झरेन, मैले देखिनँ। अनि यसरी मकैको पिठो राख्दै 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 केलायो भने चाहिँ नि अनि एकदमै सफा हुन्छ भन्ने चाहिँ मान्यता रहेछ। यो के हो कसो हो त्यो त मलाई थाहा भएन, बट मलाई जसरी सिकाउनु भयो त्यसरी नै मैले पकाएँ। यो चाहिँ मेरो दोस्रो अनुभव हो। फर्स्टमा चाहिँ मैले के पकाउँदाखेरि पाक्दै नपाकेर मैले प्रेस के भन्छ मिक्सरमा पिनेर पेस्ट बनाएको थिएँ। यसपालि चाहिँ एकदम राम्रोसँग पाक्यो। यो सिस्नो राम्रो भएर हो कि मैले पकाउने ढङ्ग राम्रो भएर आज चाहिँ एकदमै राम्रो भयो। केलाउँदैछु। यो सिस्नो केलाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ। आजलाई यो सिस्नो केलाउँदा मलाई चारचोटि हात पोल्यो, दिनभरि झमझम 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 गर्यो, यस्तो झमझमाउँदो रहेछ। एउटा चिजको याद आएको थियो, यो सिस्नोसँग मेरो एकदमै अचम्मको नाता जोडिरहेको छ। अब हामीले उता सिस्नोलाई यतातिर त्यो केलायो, यतातिर फेरि हामीले पानी बोइल गर्न राखेको छु। मैले चाहिँ यहाँ पानी बोइल गर्दा सँगसँगै सिस्नो पकाउँदा चिफ्ले भ्यान्टी अलिकति राखेको छु अनि त्यसपछि काटेर राखेको आलुको टुक्रा पनि राखेको छु। अब यो यता पाक्दै गर्छ, थोरै मकैको पिठो पनि मिक्स गरेको छु, यता पाक्दै गर्छ। अब यता मैले फेरि सिस्नोलाई मजासँग पखालेको छु, एकदमै राम्रोसँग पखालेर 4-5 चोटि पखालेर मैले सिस्नो रेडी बनाएर यता लिएर आएको छु। अब अघि हामीले राखेको त्यो बोइल गरेर राखेको हामीले आलु र चिफ्ले भ्यान्टीसँगै पाकिसकेको छ। अब हामीले यो मजासँग पखालेको सिस्नोलाई अब यही बोइल गरेको पानीमाथि राखिदिन्छौँ हामीले। अनि यसरी राखिसके पछाडि राम्रोसँग राख्नुपर्छ। यो त एकदमै पोल्ने रहेछ, एकदम तिखो तिखो काँडा छ नि त। अब यसलाई हामीले यसरी राखिसके पछाडि सबै राखिसकेपछि सटक्क हामीले यसलाई चलाउँछौँ। एकदमै ध्यानपूर्वक राख्नुपर्ने हुन्छ यसलाई। यो चाहिँ पोल्ने सम्भावना पनि बेसी हुन्छ, त्यसैले चाहिँ हामीले एकदमै ध्यान पुर्याएर यसलाई राख्नुपर्ने हुन्छ। सबै मिलाई मिलाइकन राख्नुपर्ने हुन्छ। यो यति धेरै देखे पनि अहिले पाकिसकेपछि गलेर फतक्क पिँधमा पुग्छ। त्यही भएर यसलाई चाहिँ हेर्नु न कस्तो मुना पनि हेर्दै त्यसै खाउँ जस्तो के, बट यसको यस्तो काँडा छ, यस्तो घोच छ, त्यही भएर एकदमै केयर गरेर चाहिँ यसलाई हामीले राख्नुपर्छ। अब यसरी सिस्नो सबै राखिसकेपछि यसलाई चाहिँ यसरी छोप्नु पर्ने हुन्छ 10 मिनट जति। 10 मिनट 15 मिनट छोपिसकेपछि यसको यत्तिको भइसकेको छ। यो सिस्नो चाहिँ लपक्क पाकिसकेको छ। अब यसलाई हामीले यसरी समाएर हातले चुटाएर पनि हेर्नुपर्ने हुन्छ यो गलेको छ कि छैन भनेर। जब यो गलिसक्छ त्यसपछि हामीले गल्दै गर्न छोडिरहेको छौँ। यसलाई चाहिँ लसुन र अनि टिमुर चाहिँ बेसी चाहिन्छ। टिमुर थोरै राख्नुहोला, लसुन अलि धेरै मात्रामा राख्नुहोला। लसुनको टेस्ट चाहिँ एकदम मिठो आउँछ। अब मैले पिनेको लसुन, टिमुर र लसुन पनि राखिसकेँ यसमा। अब मैले यसमा स्वादअनुसार अलिकति नुन पनि राख्छु, नुन पनि राख्नुहोला स्वादअनुसार। यसलाई हामीले झान्नु केही पनि गर्नु पर्दैन, यो चाहिँ एकदमै सादा तरकारी हो, त्यही भएर हेल्थको लागि एकदमै राम्रो हुन्छ। यो सिस्नो खाँदा चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। सुगर बिरामीहरूले, अनेक थरीको बिरामीहरूलाई पनि धेरै राम्रो गर्छ। तर मलाई प्रपर रूपमा जानकारी भएन के के बिरामीलाई ठिक गर्छ, तर यो आँखाको लागि पनि एकदमै राम्रो हुन्छ। अब यो अवस्थामा आइसके पछाडि अब हामीले एकदमै हातलाई दह्रो बनाएर कम्मर कसेर अब यसलाई फिर्की लगाउनु पर्छ। अब यसरी यस्तो तलतिर यो टुक्का टुप्पा परेको फिर्कीले fun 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 पुरै पसिना आउने गरी अनि यसलाई हामीले घुमाउनु पर्ने हुन्छ। यो जाडो महिना सिजन हो, यो सिजनमा एकदमै मिठो सिस्नो पाउँछ, सकेसम्म धेरै खानुहोला। मैले चाहिँ अब यसलाई मजासँग कम्मर कसेर फिर्की लाउँदैछु, अलिअलि अलिअलि खोड्दै पनि छु, आलुहरू छ नि त। अनि मैले यहाँ के मिस्टेक गरेको छु भने अलि पहिला नै आलु खोड्नु पर्ने रहेछ, मैले चाहिँ नखोडिकन सिस्नो राखिदिएँ। अब चाहिँ मैले मजासँग फिर्कीले हात दह्रो बनाएर फिर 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 घुमाउँदैछु। एकदमै यसलाई लपक्क बनाएर जति धेरै फिर्की लगायो त्यति धेरै मिठो हुन्छ। अब अलिकति हजुरले यसमा पानी थप्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ पानी नथपिकन यसमा जति छ त्यतिमै फिर्की लगाइरहेको छु। एकदमै हात दह्रो बनाएर गर्नुपर्ने हुन्छ। हामीले यसमा के पनि ओइलहरू झान्ने यताउता गर्दाखेरि चाहिँ सिस्नो मिठो हुँदैन। अनि हामीले सिम्पल रूपमा बोइल गरेर पानीमा आलु चिप्ले भेन्डी राख्ने अनि यसमा अलिकति मसला भनेको लसुन र टिमुर राख्यो भने यसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूलाई अलिकति पिरो मनपर्छ भने थोरै पिरो टिमुर र सुकेको खुर्सानीको पेस्ट मैले राखेको छु। हजुरहरू पनि सुकेको खुर्सानी या हरियो खुर्सानी के मनपर्छ हजुरले सिलौटामा लसुन टिमुरसँगै पिनेर राख्न सक्नुहुन्छ। मसँगै टिमुरको धुलो थियो, खुर्सानी मिक्स गरेर पिनेको टिमुरको अचार बनाएको, त्यही टिमुरको अचार राखेको छु। एकदमै मिठो हुन्छ। हजुरले यसमा थोरै कागती पनि मिसाउन सक्नुहुन्छ, बट मैले चाहिँ कागती मिसाएन। कागती नमिसाई पनि एकदमै राम्रो भएको थियो। म अझै पनि यहाँ मैले फिर्की लगाइरहेको छु, अझै पनि फिर्की लगाउन पुगिरहेको छैन। यो एकदमै लपक्क बन्नुपर्ने हुन्छ, त्यसैले चाहिँ मैले अझै पनि यसलाई फिरिक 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 लगाइरहेको छु। हजुरहरू फिर्की लाउँदा आत्तिनुहुन्छ भने अलि बलियो खालको मान्छेलाई, अलि जिम सिम डोले सोले बनाएको मान्छेहरूलाई पनि यो अवस्थामा ल्याएर फिर्की लाउन पठाउन सक्नुहुन्छ। मैले चाहिँ आफै नै फिर्की लगाएँ। यसरी फिर्की लगाउँदा आफ्नै हातको एक्सर्साइज पनि हुन्छ अनि एकदमै गीत गाउँदै मजासँग इन्जोय गर्दै पकाउँदाखेरि हामीलाई खाँदा पनि मिठो हुन्छ। आफैले बनाएको त मिठो नभए पनि मिठो मानेर खानुपर्ने हुन्छ, तर यो चाहिँ साह्रै मिठो थियो है, एकदमै औँला चाटी चाटी खानुपर्ने खालको थियो, एकदमै मिठो थियो। मैले एक कचौरा छिमेकी दिदीलाई दिएँ, दुई कचौरा आफै खाएँ। यो चाहिँ मैले अझै घोटिरहेको छु, अझै पुगेको छैन, अलिकति डन्ठी डन्ठी टाइपको पनि देखिरहेको छु, त्यसैले मैले घोटेको घोटै छु। यसलाई चाहिँ एकदमै पसिना छुट्ने गरी घोट्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, मैले घोटेको घोटै छु। इजी छ बनाउनलाई, यो पाक्नलाई त इजी छ, तर यो घोट्नलाई चाहिँ अलिकति गाढा छ। मेहनत गरेको मेहनतको फल मिठो हुन्छ। आफूले यति मेहनत गरेर पकाएको एकदमै मिठो पनि हुन्छ हेल्थको लागि, हातमा एक्सर्साइज पनि भयो, एकदमै यो काम गर्न रमाइलो पनि भयो। हामीले जे गर्दा पनि, जुन काम गर्दा पनि इन्जोय गरेर गर्नुपर्ने हुन्छ, मनलाई खुसी बनाएर गर्नुपर्ने हुन्छ अनि एकदमै राम्रो भइहाल्छ। यहाँ चाहिँ मैले अझै पनि भएको छैन, अझै पनि एकदमै पेस्ट बन्नुपर्छ नि त, अझै पनि पेस्ट भएको छैन भन्दै अझै पनि म हेर्दै फिर्की लाउँदै गइरहेको छु, हेर्दै फिर्की लाउँदै गरेको छु। आत्तिनु हुँदैन, एकदमै धैर्यसँग फिर्की लाउँदै लाउँदै चलाउँदै चलाउँदै जानुपर्छ। अनि ग्यास चाहिँ सानो गर्नुपर्छ, ग्यास ठुलो पार्यो भने चाहिँ डर छ। यो अवस्थामा जब हामीले फिर्की लाउन स्टार्ट गर्छौँ एकदमै ध्यान दिनुपर्ने भनेको कुरा हामीले ग्यास सानो पार्नुपर्ने हुन्छ। ग्यास निभाउन पनि हुँदैन, ग्यास ठुलो पार्न पनि हुँदैन। ग्यास सानो पारेर फिर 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 फिर्की लाउँदै घुमाउँदै फिर्की लाउँदै घुमाउँदै गर्नुपर्ने हुन्छ। हामी यो फिर्की लाउँदाखेरि कति पनि मन अत्तालिनु हुँदैन, एकदमै ध्यानपूर्वक एकदमै मजासँग फिर्की लाउँदै हिँड्नुपर्छ। मेरो चाहिँ फाइनल्ली फिर्की लगाएर अब हुन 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 लागेको छ, त्यही पनि मैले हेरिरहेको छु काहीँ रेसाहरू बसेको छ कि भन्दै हेरिरहेको छु। अब 15 मिनटको फिर्की लगाए पछाडि सिस्नो फाइनली रेडी भइसकेको छ। यतिको भइसकेपछि यो एकदमै रेडी भयो। अब मैले अझै पनि थोरै थोरै डन्ठीहरू बाँकी रहेको छ कि भनेर फाइनल रूपमा लास्टमा चाहिँ अलिकति फिर्की लाएँ। मेरो सबै कम्प्लिट भइसक्यो, सिस्नो पाकेर रेडी भइसक्यो। मैले यता बोलमा निकाल्दैछु। बोलमा निकालिसकेपछि खानको लागि सजिलो पनि हुन्छ अनि त्यसपछि एकदम राम्रो पनि देखिन्छ। हेर्नु त, वाउ, सिस्नो रेडी भइसक्यो। हजुरहरूको लागि यो सिस्नो छोड्दै फेरि अर्को भिडियोमा भेटौँला है। हजुरहरू यसरी नै हेल्दी बनाएर खानुहोला घरमै भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thank you साथीहरू।